नेपालीहरूले आखिर यति महँगो सुन किन खरिद गरिरहेका छन् त? उपभोक्तासँग पैसा हुँदा पनि किन बजारमा सुन पाइरहेका छैनन्? न्यु रोडमा रहेको आरपी ज्वेलर्सका सञ्चालक धर्मराज रिजालका अनुसार अहिले 95% ग्राहक काँचो सुन खरिद गर्नेछन्, तर काँचो सुन बेच्न पसले तयार छैनन्। रिजालले भने काँचो सुनमा प्रति तोला 200 रुपियाँ मात्रै नाफा हुन्छ। 200 रुपियाँको लागि 2,40,000 रुपियाँ लगानी गरेर व्यवसायी कैलो उभो लाग्छन्। बजारमा काँचो सुन खरिद गर्नेको भिड हुँदा दसैँ तिहारका लागि रात दिन काम गरेर आफ्नो आम्दानी गर्ने कालीगढ खाली हात भएका छन्। मूल्य आकाशिँदा पनि बजारमा सुनको माग बढ्दो छ। बढ्दो मागलाई मध्यनजर गर्दै राष्ट्र ब्याङ्कले सुन आयातको दैनिक कोटा बढाएको छ। हाल दैनिक 20 किलो सुन आयात भइरहेकोमा बढाएर 25 किलो बनाएको हो। व्यापारीहरूले आयातको कोटा बढाउन विगतदेखि नै माग गर्दै आएका थिए। नेपालमा सुन आयात गर्न वाणिज्य ब्याङ्कहरूलाई मात्र अनुमति छ। व्यापारीहरूले वाणिज्य ब्याङ्कबाट खरिद गरेर उपभोक्तालाई बिक्री गर्छन्।